खोकी लागेर घाँटी दुखेर थुक निल्नु पनि भएको छैन, के दबाई खानु भन्नु त?
त्यही त हो नि, तैँले सधैँ खाने जस्तो 100 रुपियाँको पानीपुरी 50 रुपियाँको चटपटी खान, निको भइहाल्छ नि।
अनि घाँटी दुखेर मान्छेको यो बोल्नै नभएको बेला यस्तो घाँटी दुखिरहेको छ, अझ चटपटेर पानीपुरी खाएर मार्न खोजेको मान्छेलाई, मान्छेको यहाँ बोल्न पनि गाह्रो भइरह।
अनि बोल्न गाह्रो भएको छैन भने किन यति बोलेकी त? बोल्न गाह्रो हुँदा त यत्रो बोल्छेस् त, झन् सजिलो भएको बेला तैँले के राख्छस् बाँकी? अरू बेला पानीपुरी चटपटी नखान, धेर समस्या हुन्छ भन्दा मान्थिस्, त्यही खा, पानीपुरी चटपटी खा।
होइन, मेरो रहरले मैले घाँटी दुखाएको हो त।
कुरा
चिसोमा आफूले काम सघाउनु जान्नु छैन।
2-4 दिन तैँले नबोल्दा के फरक पर्छ? यी कानले पनि सास्ती पाउँछन्, 2-4 दिन नबोल त
तपाईँलाई आफ्नो कानको सास्ती छ कि मेरो यहाँ रोगको समस्या चाहिँ हल गर्नुपर्छ भन्ने छ? मेरो समस्या यहाँ भोलिदेखि म बोल्नै छोडेँ भने
के फरक पर्छ त नि? बोलिस् त यत्रो बोल
यो छोरा मान्छेहरूको बेहोरै हुँदैन क्या, बोल्ने स्वास्नी पनि मन नपर्नु अनि लाटी केटी पनि बिहे गर्न सक्नुहुन्न। लाटी केटी बिहे गर्नुपर्छ नि त, त्यस्तो बोली सुन्नै नसक्नेले त।
त पनि बाठी यस्तो नचाहिँदा नचाहिँदा बोल्छेस्, यस्तो नमिठो बोल्छेस् थाहा भएको थियो भने त जसलाई पनि बिहे गर्दा हुन्थ्यो नि। सुरुमा मिठै बोलिस् मिठै बोलिस् जस्तो लागेको थियो, कुरा गरे।
व्यवहारमा कहिलेकाहीँ नमिठो पनि बोल्नुपर्छ।
तातो पानी खाने, सुन, तातो पानी खाने, तातो मनतातो पानी नुन हालेर कुल्ला गर्ने, चुप्प लाग्ने, यसको औषध त्यही हो, चुप्प लाग्ने, कम्ती बोल्ने, निको हुन्छ, आफै निको हुन्छ। तातो पानी खाने, चुप्प लाग्ने, निको हुन्छ।
अनि मैले
फेरि बोल, चुप्प लाग्ने, निको हुन्छ। तातो पानी खा, चुप्प लाग, निको हुन्छ। पकड ल, फेरि बोल, नबोल्ने, आवाजै ननिकाल्ने क्या।
छोड्नु, कस्तो जिब्रै खुइलिन्छ त।
फेरि यस्तो बोल्छ निको हुँदैन, नबोल्ने जा।